यहाँहरूलाई सेवा नमस्कार। आज मैले पहिला नै हामीले माङ्पा भेला गरेर रेकर्ड गरेका थियौँ माङ्पाहरूको विचारहरू, भनाइहरू र हामीले विभिन्न प्रश्नहरू गरेका थियौँ। मुन्दुम के हो, माङ्पा र मुन्दुमको सम्बन्ध के कस्तो छ, कहिलेदेखि सुरु भएको भन्ने कुराहरू चाहिँ हामीले त्यो कार्यक्रमहरूमा चाहिँ अन्तर्क्रिया गरेका थियौँ। र यसमा चाहिँ हामीले 9वटा भाषीको माङ्पाहरूलाई चाहिँ हामीले बोलाएका थियौँ। त्यति चाहिँ हामीसँग उपलब्ध हुनुहुन्थ्यो, तर एक दुईजना बिरामी भएर आउनु सक्नु भएन। र आउनुभएको मध्ये चाहिँ दुमीको हुनुहुन्छ, थुलुङको दुईजना हुनुहुन्छ, देवा र सेले, अनि चामलिङको दुईजना हुनुहुन्छ, यसपछि अनि लोहोरुङको हुनुहुन्छ, अनि चाहिँ हाम्रो उयो के अरे वाम्बुले राईको हुनुहुन्छ। अरू चाहिँ आइपुग्नु पनि भएन, लोकेसन पनि थाहा पाउनु भएन र आउनुभएकोसँग चाहिँ हामीले यो कुराहरू गरेका थियौँ। र यसमा उहाँहरूको भनाइ के थियो भने हामीले चाहिँ अब सबैभन्दा जेठो र साकेला पनि पुजिराख्नु भएको प्रेम कुमार दुमी राई हुनुहुन्छ। उहाँसँगको हाम्रो कुराकानीमा चाहिँ उहाँले के भन्नुभयो भने उहाँले चाहिँ 7 वर्षदेखि उहाँलाई चाहिँ यो धामीको माङ्पाको ज्ञान आएको हो, तर थाहा नभएको हुनाले म त्यो कुराहरू याद गर्नु सकिनँ। र म चाहिँ 3 दिनसम्म त्यो समयमा 3 दिनसम्म जङ्गलमा हराएको थिएँ र मेरो आमाले चाहिँ रुँदै रुँदै खोज्दै आउनुभएको रहेछ। र मलाई 3 दिनपछि चाहिँ आमाले ठुलो भिरको मुनि चाहिँ भेट्नुभयो। र त्यो भेटिसकेपछि चाहिँ आमाले खुसी हुँदै मलाई घरमा ल्याउनु भयो, भेटेर बोकेर। गाउँको धेरै मान्छेहरू मलाई खोज्नको लागि कहाँ कहाँसम्म जानुभएको थियो, तर अन्तमा मलाई आमाले भेटेर आमाले बोकेर घरमा ल्याउनु भयो। र पनि मलाई चाहिँ थाहा थिएन, तर त्यो हराउँदाखेरि पनि मलाई चाहिँ अब बाउआमाको खाँचोको अनुभव भएन। मलाई चाहिँ अब त्यो या शक्तिले हो या केले हो, डर पनि भएन। र म रुन त रोएँ, रोएको थाहा छ, तर भोक लागेको थाहा छैन। तर मलाई कति दिन बित्यो भन्ने कुराहरू थाहा थिएन। तर पछि आमाहरूले भन्दाखेरि चाहिँ 3 दिन भन्ने कुरा भएर मैले अहिले चाहिँ 3 दिन भनिराखेको छु। र त्यसपछि चाहिँ मेरो यो सम्बन्धीको ज्ञानहरू प्राप्त भएको अथवा ज्ञानहरू छ भन्ने कुरा सबैले याद गरेपछि चाहिँ मलाई चाहिँ धामीको रूपमा धामी हुन्छ भनेर चाहिँ उहाँहरूले मलाई भन्नुभयो। र मेरो चाहिँ धामीको यात्रा चाहिँ यसरी सुरु भएको हो। र अब मुन्दुम र धामीको सम्बन्धमा कुरा गर्दा चाहिँ उहाँ भन्नुहुन्छ, पहिला चाहिँ अब मुन्दुम नै हो, मुन्दुम भएपछि मात्रै धामी भएको हो। र यो मुन्दुम त ठुलो हो, मुन्दुम त अब उत्पत्तिको कथादेखि हाम्रो जीवन पद्धतिको कथादेखि सबै कथाहरू जोडिन्छ। तर धामी एउटा पार्ट हो, त्यहाँ त्यो मुन्दुमभित्रको रिसियाहरू, केही रिसियाहरू गर्ने, केही अह्राएको, हामीलाई सपनामा जे अह्राएको हामीले त्यो गर्ने हो। र मुन्दुम बेगर चाहिँ अब धामी हुँदैन, तर धामी त फेरि सबैको हुन्छ, तर मुन्दुम चाहिँ फेरि किराँती र हामी राईहरूको मात्रै हुन्छ। अब अरूले के के भने पनि हाम्रो मुन्दुम भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो सुप्तुलुङ हुन्छ र सुप्तुलुङ भएको कारणले चाहिँ अब हामी त्यहाँ धामीहरू हुन्छौँ। र मलाई चाहिँ त्यसपछि आएको सपनाहरूमा चाहिँ एकैचोटि धामी भन्दाखेरि पनि मलाई पानीमा धेरै खेलायो, सपनाहरूमा म धेरै पानीमा हिँड्थेँ।
र पानीको दुईटा बहावहरू ठोकिन्थ्यो। त्यो बहावहरू ठोकिने मैले धेरै वर्षसम्म त्यही कुराहरू चाहिँ देखिरहेँ। र त्यो कुराहरू देखिरहन्थेँ, जहिले पनि त्यही देख्थेँ, सपनामा मैले त्यही देख्थेँ। अरूहरूले चाहिँ धामी हुन्छ भन्थ्यो, तर अरू धामीहरूले जस्तो गर्ने मैले गर्ने चाहिँ मैले देखेको थिइनँ त्यो बेलासम्म। अनि सबैले सोध्थ्यो, तिमीले अब सपनामा के पायौ, तिमीले पूर्ण हुन आँट्यौ कि, तिमी अब के कस्तो खालको धामी बन्ने रहेछौ भनेर गाउँलेहरूले धेरै जिज्ञासा राख्नुहुन्थ्यो, बाउ आमाले पनि सोधिराख्नुहुन्थ्यो। तर मलाई त्यस्तो कुनै छ्यान पनि आएन। हो, म हराएको थिएँ जङ्गलमा, आमाले भन्नुभए जस्तो म 3 दिन हराएको थिएँ, आमाले भन्नुभएको जस्तो म भिरको फेदमा त थिएँ। मलाई पनि केही अलिअलि ज्ञान छ, आमाले भन्नुभएपछि मैले पनि बुझेँ, ए म त हराएको पो रहेछु नि भनेर। तर त्यहाँ लाँदा पनि मलाई खास त्यस्तो मलाई त्यस्तो केही अब जस्तै बनझाक्रीले लगेर होइन के के गर्छ भन्ने कुराहरू त कथा सुनेको थिएँ, तर मलाई त्यस्तो केही भएन। सिवाय मलाई चाहिँ के भने डर खास लागेन र भोक लागेको मैले चाहिँ 3 दिनसम्म पनि थाहा पाइनँ। तर म रुएको चाहिँ मलाई थाहा छ। अलिअलि अब रुएँ, किन रुएँ, कसरी रुएँ भन्ने कुरा थाहा छैन, रुएको चाहिँ म एक्लैलाई थाहा छ। अब म 7 वर्षको थिएँ, अब त्यो बेलाको समय पनि अलिकति लाटो समय थियो। हामीले यसरी बोल्न ओर्न के के गर्न सक्दैनथ्यौँ। अब जङ्गलमै हिँडिराखेको डुलिराखेको भएले पनि सायद म त्यो जङ्गलमा डर लागेन कि, अब बाघ भालु भन्नेहरूसँग चाहिँ मलाई त्यो ज्ञान पनि नभएर होला, मलाई त्यस सम्बन्धी कुनै किसिमको पनि डरहरू अनि यो वन्यजन्तुहरूसँग डर लागेन। र फेरि अब मुन्दुमको कुरा गर्दाखेरि अब मुन्दुम त मानव उत्पत्तिसँगै जोडिन्छ। र पहिला मैले सुनेको कथा उहाँले भनेअनुसार चाहिँ धमिराको उत्पत्ति भयो। धमिरा चाहिँ चेली माइतीको रूपमा चाहिँ धमिरा आए र धमिराहरू पछि चाहिँ हामी मानवको उत्पत्ति भयौँ भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ। मेरो पुर्खाहरूले यस्तो भन्नुहुन्थ्यो र त्यो कथाहरू लामो छ भन्दाखेरि होइन, तर त्यो कथाहरू हामीले अहिले भन्यो भने फेरि अरूहरूको पालो पनि त आउनुपर्छ होला, यो बोल्ने क्रम सबैले बोल्नुपर्छ होला भनेर म छोटो तरिकामा भन्छु भनेर उहाँले चाहिँ भन्नुभएको थियो। र त्यो धमिराहरू चाहिँ सल्लाह गरेर अब हामीले यहाँ सृष्टि गर्नुपर्छ भनेर चाहिँ दाजुबहिनीले सल्लाह गरेर माटो निकाल्ने काम गरे। र माटो निकाल्ने काम गर्दाखेरि चाहिँ त्यो माटो चाहिँ एकदमै चिप्लिएर लडिजाने भइसकेपछि चाहिँ बहिनीले चाहिँ दाइलाई भनेछ, ल दाइ तिम्रो एउटा दाँत चाहिँ झार र यो माटोलाई चाहिँ अराउनु पर्छ भनेर चाहिँ भन्यो। नभन्दै दाइले चाहिँ आफ्नो दाँत भाँचेर झारेपछि चाहिँ त्यहाँ एउटा पृथ्वी बन्यो, जुन चाहिँ आमाको रूप बन्यो भन्ने चाहिँ उहाँहरूले सुन्नुभएको भन्नुहुन्छ होइन। अनि त्यस्तो कुराहरू सुनिराख्नु भएको, त्यो सँगसँगै उहाँको समय अलिक बढ्दै गयो। अनि उहाँले सपना अलिक फरक फरक तरिकाले देख्न सुरु गर्नुभयो अरे। अनि त्यो देख्दै जाँदाखेरि चाहिँ उहाँले यो पानीमा हिँड्ने, पानी पानी हिँड्ने अनि यो के के कामहरू गरेर हिँड्ने त्यस्तो देख्नुभयो अरे। त्यो चाहिँ उहाँको बाजे बाउले पनि गरिराख्नु भएको कुराहरू भएकोले उहाँलाई त्यस्तो अनौठो लागेन। बाउबाजेहरूले गर्नुभएको मैले देखिराखेको, तर म धामीको लागि चाहिँ यो बाटो दिएको होला भन्ने चाहिँ मलाई लाग्दैन थियो भन्नुहुन्छ। र तर पछि यो चाहिँ धामी कार्य रहेछ। र बाउ चाहिँ सानै उमेरमा उहाँको खस्नुभयो अरे। उहाँको बाउ चाहिँ 32 वर्षको उमेरमा खस्नुभयो। र 32 वर्षको उमेरमा खसिसकेपछि चाहिँ उहाँले चाहिँ त्यो धामीको कार्य गर्नुपर्छ भन्ने चाहिँ बाध्यताकारी सबै गाउँलेहरूले भनेपछि चाहिँ उहाँले त्यो धामी कार्य गरेको भन्नुहुन्छ।
रिदुम अदुम यहाँ छुट्यो। हामी धामी हुने कसरी हो? जान्ने बाउसँग बाउले गरेको हेर्ने जति चाहिँ हामी भित्री अघेन गर्ने कुल धामी भयौँ। बाहिर फेरि अरूले काटेको यताउता गरेको हेर्ने, बाहिर खेल्ने सेले धामी भयो है। हौ, त्यस्तै त्यस्तै चाहिँ हुँदै आएर हामी सृष्टि उत्पत्ति गरेको, हाम्रो सृष्टि गरेको गर्ने पक्का मनुष्य उत्पत्ति भएको चाहिँ धमिराबाट हो हामी। र हाम्रो गर्नुपर्ने थिति रीति र हाम्रो गर्नुपर्ने सृष्टि चाहिँ हामी राई, लिम्बू, जे होस् थारूहरूको हाम्रो एउटै हो, हाम्रो थिति नै यही नै हो। लिम्बूहरूको पनि यही आउँछ।
उहाँले चाहिँ धामीको कथाहरूलाई चाहिँ यसरी आएको हो भन्ने कुराहरू चाहिँ उहाँको आफ्नो अनुभवमा चाहिँ हामीलाई यसरी सुनाउनु भयो। र यसरी हामीले धेरै अध्ययनहरू गर्नेछौँ र धामीहरूको बारेमा हामीले बुझ्नेछौँ। मुन्दुम के हो र धामी के हो, उहाँहरूको सम्बन्ध के कस्तो छ, कहिलेदेखि रहिआएको भन्ने कुरामा पनि हामीले धेरै अध्ययन चाहिँ गरिरहेको छौँ। र यो मुन्दुम अध्ययन केन्द्रको कार्यक्रम हो र मुन्दुम अध्ययन केन्द्रले यसको बारेमा चाहिँ पछिसम्म चाहिँ यसको अध्ययन गर्दै जानेछ, एउटा जाने लक्ष्य लिएको छ। यस बिचमा के छ त, कस्तो छ त, हामी विभिन्न राशि विभिन्न भाषी राईहरू भएको कारणले गर्दाखेरि पनि आफ्नो आफ्नो विश्वासहरू छन् र यो विश्वासभित्र चाहिँ अब हामी कसरी बाँचेको छौँ त भनेर हेर्नको लागिलाई पनि यो कुराहरू गर्न चाहिँ आवश्यक मुन्दुम अध्ययन केन्द्रले चाहिँ ठानेर यो कार्य चाहिँ गर्दै आएको छ।
यो उसलाई रुदुम बिना हाम्रो जन्म हुँदैन।
अर्को माङपा चन्द्रकला राई भन्नुहुन्छ, रिदुम बेगर चाहिँ हाम्रो जन्म हुँदैन हैन। त्यो रिदुम मुन्दुम भएको हुनाले नै हामी धामीहरू भएका हौँ हैन। र त्यहाँभित्रको रीतिहरूलाई चाहिँ हामीले मान्नको लागि एउटा पाटो हैन, हामी सेले धामी दोवाहरू भएको छ। र म चाहिँ एउटा सेले हुँ। मैले चाहिँ भित्र चुल्हाको पूजा गर्दिनँ हैन। र मैले बाहिरको सिया मार्ने काम मात्रै गर्छु र सिया मार्ने काम मात्रै मेरो चाहिँ आफ्नो कर्तव्य हो। र अरूहरूले के के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर मैले चाहिँ खालि सिया मार्ने, म चाहिँ चुल्हामा गर्दिनँ, बाहिर मात्रै गर्छु भनेर उहाँले चाहिँ हामीलाई भन्नुभयो। र उहाँले चाहिँ उहाँ पनि यसरी के अरे बनझाँक्रीले लगेको भन्ने खालको कुराहरू गर्नुभएको छ। तर एकछिन उहाँलाई सानैदेखि हो भन्ने मात्रै लाग्छ, तर उहाँको कुन उमेरदेखि गरे भन्ने कुरा चाहिँ उहाँलाई त्यति थाहा भएन। र उहाँले भन्नुहुन्छ, मैले जान्दाखेरि नै मलाई यस्तो खालको गर्नुपर्छ भनेर सबैले भनिराख्नु भएको थियो, अनि मैले पछि गरेँ। गर्दै जाँदाखेरि म चाहिँ सेलेमी रहेछु र म चाहिँ अब जामा पगरी लगाएर नै चाहिँ म चाहिँ अब यो काम गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र यसपछि फेरि हामी अर्को माङपा दिल्लीसे राईसँग चाहिँ हामीले यो कुराहरू राख्यौँ र उहाँको विचारमा चाहिँ यस्तो छ, अब मुन्दुम एउटा धर्म हो अथवा मानव धर्म मानव सेवा हो भन्ने खालको उहाँहरूको विचार छ। र उहाँले पनि भन्नुहुन्छ, मुन्दुम भएपछि मात्रै हामीहरू हाम्रो सुरुवात भएको हो। मुन्दुममा हामीलाई चाहिँ सिकाइएको कुराहरू छन् र त्यो कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ हैन। र हामी चाहिँ अब सुम्निमा पारुहाङको ज्ञान हामीले प्राप्त गरेका हौँ भन्ने लाग्छ।
र म पनि उहाँ जस्तै, चन्द्रकला थुलुङ राई जस्तै म पनि चाहिँ सेले र मैले पनि सिया मार्ने काम गर्छु। र मुन्दुम चाहिँ अब प्रकृति पूजक मान्ने, प्रकृति पूजक हो भन्नेहरूको चाहिँ एउटा आस्था विश्वास हो र त्यहाँभित्रको एउटा पात्र हामी पनि हौँ। र पहिला संसारमा सबै जलै जल थियो भन्ने कथाहरू चाहिँ मुन्दुममा भेटिन्छन् र त्यसै अनुसार त्यहीबाट हामीलाई पनि हिँड्नुपर्ने, गर्नुपर्ने कामहरू के के छन् हैन, त्यो कुराहरू चाहिँ हामीले पनि सैमलाम सैतिमलाम भन्छ, सपनामा प्राप्त गरिएका ज्ञानहरू भन्छन् हैन, त्यहाँबाट चाहिँ हामीले प्राप्त गरेको हौँ भन्ने चाहिँ हामीले बुझेका छौँ। र विज्ञहरूले पनि अहिले भन्दै आउनुभएको यस्तै कुराहरू छन् हैन। तर अब संसार सबैभन्दा पहिले पानी नै थियो भन्ने त अब हाम्रो ज्ञानले मात्रै भनेको पनि होइन, अन्य विज्ञानले पनि भनिरहेको छ। यस कारणले गर्दाखेरि यो पहिलादेखि नै भइआएको हो र मुन्दुम चाहिँ जेठो हो र हामी धामी चाहिँ पछि जुन मानवहरू उत्पत्ति भइसकेपछि जब मानवहरूको संस्कार संस्कृति गर्नको लागि परिकल्पना गरिएपछि चाहिँ अब यो हाम्रो माङ्पाहरूको चाहिँ सुरु भएको भन्ने मलाई चाहिँ लाग्छ। र अब सपनामा सबै कुरो त अब हामीलाई यो त्यो त भनेको हुँदैन, तर हाम्रो अग्रजहरूले गरेको हेरेर बाउले के गर्नुहुन्थ्यो, बाजेले के गर्नुहुन्थ्यो त्यो हेरेर पनि हामी चाहिँ गर्छौँ। र यो धामी ज्ञान भनेको चाहिँ पुस्तान्तरण पनि हो भन्ने मलाई चाहिँ लाग्छ। किनभने यो के अरे बाजेमा आएको कुरा छोरामा अनि छोरापछि नातिमा आइरहेको चाहिँ छ। यस कारणले गर्दाखेरि चाहिँ यो धामी ज्ञान भनौँ न, यो चाहिँ अब सरेको पनि हो। तर अब सपनामा ती कुराहरू चाहिँ हामी सपनामा प्राप्त गर्छौँ, हेरेर मात्रै होइन, सपनामा प्राप्त गर्छौँ त्यही कुरालाई जुन हामीले चाहिँ बाउहरूले, बाजेहरू, धामीहरूले गरिराखेको कुरा हेरिरहन्छौँ, त्यो चाहिँ फेरि हाम्रो सपनामा आएर हामीलाई त्यस्तै त्यस्तै गर्न सिकाएको पनि हो भन्ने जस्तो पनि लाग्छ। किनभने अब प्रायः जस्तो धामीहरू को चाहिँ कि त नातिमा आउँछ कि त छोरादेखि नाति सरासरी पनि हुन्छ। कसै कसैको चाहिँ अब बाजेबाट नातिमा जान्छ, कसै कसैको चाहिँ अब सरासरी यो पुर्ख्यौली पेसा जस्तै पनि अब पुर्ख्यौली एउटा ज्ञान गुण जस्तै पनि भएर आएको छ। र त्यसरी हामीले चाहिँ यो मुन्दुम र धामीको सम्बन्धहरू चाहिँ त्यसरी बुझेका छौँ भनेर उहाँहरूले आफ्नो भनाइहरू राख्नुभयो। र अब हामी यो भिजुअलको चाहिँ अन्त अन्तमा छौँ र अरू बाँकी चाहिँ अब अर्को नेक्स्ट भिजुअलमा चाहिँ मैले यहाँहरूलाई ल्याउने छु। आजलाई यति नै। सेवा आलाङ्ने अप्छवा हवा।